कहाँ जानुभएको रहेछ बुवा? गाउँमै पुग्नु भएछ?
गाउँमै पुग्नु भएछ। अब 5-6 दिन चाहिँ यतै अल्मलिन भएछ भाइको रुम नभेटेर।
हजुर हजुर,
अनि केही सिक्न नलागेपछि म घर जान्छु भन्ने हिसाबले गाउँ जानुभएछ।
गाउँ जानुभएछ।
हजुर, अनि भेटिनु भएछ, धेरै खुसी छौँ।
ए न
यहाँ आउनु पनि भेटियो पनि, अनि हामी धेरै खुसी छौँ। तपाईँहरूले पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके। 6 दिनदेखि तपाईँहरू खोजिराख्नु भएको छ, भेटाउनु भएको छैन।
हजुर, खोजिरहेको छौँ सबैतिर, खोला नालातिर।
नरुनु नरुनु। केही त्यस्तो घरमा झगडा परेको, डिसस परेको त्यस्तो त केही पनि थिएन नि?
हजुर, त्यस्तो केही पनि थिएन।
मनमुटाव त्यस्तो केही त थिएन?
हजुर, थिएन त्यस्तो।
बुवा अलि बाठो चाहिँ बाठै हुनुहुन्छ बुवा, अब खासै चाहिँ रक्सी खाए पनि त्यस्तो ऊ चाहिँ हुनुहुन्न, पहिल्यैदेखिको धेरै बाठो मान्छे। अनि
अनि पैसा थिएन बुवा कसरी पुग्नु भयो भन्दा उहाँले के भन्नुभयो त?
खोइ बुवा आमाले माथिबाट पहिल्यै कमाएर राखिदिनु भएको थियो भन्नु त है।
ए त्यसो भन्नुहुन्थ्यो? त्यति बेला थपक्क झारिदिनु भयो अरे।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले केही दिन अगाडि मात्रै बुवा हराउनु भएको भनेर लालबहादुर रम्तेल, जो चाहिँ भक्तपुर आउनुभएको थियो होइन, उहाँको श्रीमतीको उपचार गराउनको लागि छोराको कोठामा बसेको मान्छे 60 वर्षको लालबहादुर रम्तेल चाहिँ चोकमा जान्छु भनेर हिँडेको व्यक्ति हराउनु भएको थियो भनेर उहाँको छोरी छोरा भकानीले हामीसँग यसरी आउनुभएको थियो। 6 दिनदेखि तपाईँहरू खोजिराख्नु भएको छ, भेटाउनु भएको छैन।
हजुर, खोजिरहेको छौँ सबैतिर, खोला नालातिर।
नरुनु नरुनु। केही त्यस्तो घरमा झगडा परेको, डिसस परेको त्यस्तो त केही पनि थिएन नि?
हजुर, त्यस्तो केही पनि थिएन।
मनमुटाव त्यस्तो केही त थिएन?
हजुर, थिएन त्यस्तो।
के भएर चाहिँ बुवा त्यसरी एक्कासी निस्केर हिँड्नुभयो अथवा यति दिनसम्म सम्पर्कमा आउनु भएन जस्तो लाग्छ त? केही कारणै नभइकन त त्यस्तो नहुनुपर्ने, अब मेन्टली केही प्रब्लम पनि छैन भन्नुहुन्छ होइन, कसरी चाहिँ बुवा घर फर्केर आउनु भएन होला जस्तो लाग्छ त तपाईँलाई चाहिँ
हजुर, केही सम्झिनै सकेको छैन।
है? अहिलेसम्म यतिको एज हुँदासम्म उहाँ कहिले त्यसरी घर छोडेर हिँड्नु भएको थिएन?
हिँड्नु भएको थिएन।
बाटै बिर्सेर नआउनु भएको हो कि अथवा घरै छोडेर कहीँ हिँड्नु भएको हो कि आफै जानी जानी नै? फेरि लामो समय पनि भएको होइन रहेछ, जम्मा 1-1.5 घन्टाको अन्तरालमा होइन?
हजुर, त्यतातिर चाहिँ खासै हिन्डुल गर्नुहुन्न थियो पहिले पनि। यता कोठेश्वर, अब चाबेल चक्रपति यता यता चाहिँ फेरि सबै थाहा छ बुवालाई। अनि उता अब बाटो बिर्सेर हो कि भनेर नि खोजिसक्यौँ।
कहीँ पनि हुनुहुन्न है? केही भन्नुहुन्थ्यो, केही पीडाको कुराहरू केही गर्नुहुन्थ्यो, मलाई यस्तो पीडा छ अथवा बा श्रीमती बिरामी भएर पो त्यसले तनावले पो बा हिँड्नुभयो कि
भन्न त भनिरहनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अब पोहोर हुँदिनै चाहिँ अब म धेरै बाँच्दिनँ, यस्तो यस्तो हुन्छ भन्नुहुन्थ्यो। अब खासै अरू त भन्नुहुन्थेन।
यस्तो यस्तो हुन्छ भने मतलब उहाँलाई पनि केही रोग थियो?
रोग त अब खासै चाहिँ होइन, अलिक बढी रक्सी खानुहुन्थ्यो। अनि बढी रक्सी खाएपछि हिँड्दा लडिरहनुहुन्थ्यो। त्यही।
त्यही भएर चाहिँ म धेरै बाँच्दिनँ होला भन्नुहुन्थ्यो।
हजुर हजुर,
त्यो ड्रिङ्क्स गर्ने चाहिँ पहिल्यैदेखिको उहाँको हेबिट थियो?
धेरै पहिलेदेखि नै हो।
बा खसीकन
बा हजुरबा बित्नु भएको कति वर्ष जति हुन लाग्यो?
भयो 17-18
लगभग
अझ बढी भयो,
20 वर्ष हुन लागिसक्यो।
चानचुन भयो होला।
चानचुन भयो बुवाले रक्सी खान थाल्नु भयो।
त्योभन्दा अगाडि चाहिँ खानुहुन्थेन।
हजुर, अब त्यो रक्सीले चाहिँ सबै नसा नसा भिजिसकेको छ क्या
खाना त खाने, तर
त्यो नखाइकन चाहिँ बस्न सक्नुहुन्न उहाँ?
अहिलेसम्म चाहिँ। हजुर,
त्यो बिहानदेखि नै खानुहुन्थ्यो कि बेलुका मात्रै खाने कि कस्तो थियो?
जतिखेर नि खानुहुन्थ्यो,
पाएदेखि जतिखेर नि
जति बेला नै खाइहाल्ने है।
उसको साथमा पैसा भएपछि खाइहाल्ने।
खाइहाल्ने।
अब अहिले झन् आमा पनि बिरामी हुनुहुँदो रहेछ, आफ्नो श्रीमती बिरामी भएर त्यो तनाव पनि थियो कि बुवालाई?
के थियो के थियो?
त्यस्तो कुराहरू के सेयर गर्नुहुन्थ्यो?
अह
त्यस्तो
आमालाई त झन् गाह्रो भयो होला, अब एक त आफू बिरामी मान्छे, के बिरामी भएको आमा चाहिँ?
हजुर। मम्मीको अहिले जचाउँदा के भनेछ?
मृगौला एकापट्टिको सुन्निया रहेछ, अनि मुटु पनि सुन्निएको रहेछ, अनि फोक्सो डढाएर रहेछ, कलेजो चाहिँ अलिकति खान सुरु गरेको रहेछ।
सुन्निएको छ भनेछ। अब त्यस्तो मान्छे अब अहिले झन् आफ्नो श्रीमान पनि हराउनु भएको छ होइन, उहाँलाई झन् तनाव भइरह्यो होला अहिले। के भन्नुहुन्छ आमाले चाहिँ?
केही भन्नुहुन्न,
एक्कासी भकासिङ मात्रै हुन्छ।
बोल्नै सक्नुहुन्न,
झन् तनाव भयो है।
झन् तनाव भयो।
त्यो आमाकै उपचारको लागि नै बुवा आमा आउनुभएको गाउँबाट, नत्र गाउँमै बस्नुहुन्थ्यो।
हजुर हजुर।
गाउँमा
यो भिडियो राखेको कति 2 दिन नभइकन नै उहाँको बुवा चाहिँ भेटिनु भयो भन्ने इन्फर्मेसन पायौँ हामीले। सो एकदमै खुसी लाग्यो। अहिले यसै विषयमा जानकारी दिनको लागि फेरि पनि उहाँको छोरी छोरा हामी समक्ष आउनुभएको छ। यो खुसीको कुरा पनि तपाईँहरू माझमा राख्न चाहन्छौँ र सम्पूर्ण सहयोग गर्ने सहयोगीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हजुर सर।
ओके, भेटिनु भयो बुवा?
हजुर, भेटिनु भयो।
ओके, कति बेला थाहा पाउनुभयो बुवा भेटियो भनेर चाहिँ?
हामीले यहाँ आएको भोलिपल्ट साँझ 6-7 बजेतिर चाहिँ खबर पायौँ, फोन आयो गाउँबाट।
ए, कहाँ जानुभएको रहेछ बुवा? गाउँमै पुग्नु भएछ?
गाउँमै पुग्नु भएछ। अब 5-6 दिन चाहिँ यतै अल्मलिनु भएछ भाइको रुम नभेटेर।
हजुर हजुर,
अनि केही सिप नलागेपछि म घर जान्छु भन्ने हिसाबले गाउँ जानुभएछ।
गाउँ जानुभएछ।
हजुर, अनि भेटिनु भएछ, धेरै खुसी छौँ।
ए, धेरै खुसी हुनुहुन्छ है, अस्ति रुँदै आउनु भएको थियो होइन?
हजुर हजुर
आज दुवैजनाको फेसमा एकदमै स्माइल देखिरहेको छु, एकदमै खुसी लागेको छ मलाई पनि तपाईँहरूको यो खुसी देख्दाखेरि चाहिँ, किनभने अस्तिको पल्ट अब आफ्नो बुवा आमा हो होइन, तीमाथि वृद्ध भएको मान्छे, अनि तपाईँहरूले भन्नुभएको थियो अलिकति ह्याबिट फेरि रक्सी खाने पनि छ, काहीँ केही भयो कि भन्ने पनि अलिकति डाउट भयो होला होइन।
हजुर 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 हजुर
सो त्यति बेला त तपाईँहरू काहीँ केही सिप नलागिसकिसकेपछि आउनु भएको थियो नि त होइन त?
हजुर हजुर सबैतिर गएका थियौँ। अब पुलिस प्रशासन, अब सामाजिक सञ्जालबाट हाम्रो गाउँबाट पनि सबैतिरबाट हालिसकेका थियौँ। अनि अब केही सिप नलागेपछि यहाँ आयौँ। अब ठ्याक्कै अब त्यो आफ्नो आफ्नो भाग्य, यहाँ आउनु पनि अब हामीले हजुर यहाँ आउनु पनि भेटियो पनि, अनि हामी धेरै खुसी छौँ।
ओहो, भेट्यो पनि होइन?
तपाईँहरूले पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, जस्तो अस्ति आउँदाखेरि चाहिँ अब ल्या बुवा भेटिँदैन कि जस्तो खालको फिलिङ्स आइसकेको थियो होला नि, के खेल्थ्यो त्यति बेला चाहिँ मनमा?
आइसकेको थियो हजुर। अब भेटिनु भए हुन्थ्यो। अब यहाँसम्म आउँदा धेरै पाए मानिसहरूलाई अब जे भएको पनि हराउनु भए पनि अब जे समस्या लिएर आए पनि टर्थ्यो।
ओहो,
अब यहाँ हाम्रो पनि न बुवा भेटिनुहुन्थ्यो नै भन्ने आशाले बोकेर आएका थियौँ।
नभन्दै भने जस्तै भयो होइन ठ्याक्कै।
नभन्दै भने जस्तै भयो।
ओके, कसले इन्फर्मेसन दिएको थियो उताबाट चाहिँ, गाउँबाट चाहिँ?
हामी ठ्याक उताबाट चाहिँ त्यहाँ हाम्रो बुवा मम्मीले चिन्नुभएको एकजना गणेशको आमा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ भाइ र मलाई चाहिँ उहाँले फोन गर्नुभएको फर्स्टमा।
हजुर हजुर। अँ अँ अँ
अनि त्यहाँपछि चाहिँ सर हुनुहुन्छ, के नाम हो, पुष्पा सर। पुष्पा सरले चाहिँ अनि हामीलाई फोन गरेर फेसबुकमा फोटोहरू पनि पठाउनु भयो।
हजुर।
अनि भिडियो कलहरू पनि गरेर बोल्न खोज्न दिँदै हुनुहुन्थ्यो। अब भेटेनौँ, फेसबुकमा नभेटेको भएर फोटोहरू चाहिँ हालिदिनु भएको थियो। अनि जागेश्वर सर भनिन्छ, अब उहाँले पनि उहाँहरू पनि अब सबैजना भएर उताउतै चौकीमा लानुभएछ।
ए ओके।
हजुर, अनि त्यो पुलिसमा पनि निवेदन भएको भएर अब पहिले उता जानकारी गराउन लाँदा रहेछन्, अनि उता उतै लानुभयो। अनि बुवालाई काका अनि दाई हुनुहुन्छ एकजना, अनि दाई सानदाई भन्छौँ हामी, हामीलाई पनि पहिल्यैदेखिको केयर गर्नुहुन्थ्यो उहाँले।
ओके।
अनि काका अनि उहाँ दाई गएर रुमसम्म पुऱ्याएर आउनुभएको। हजुर, घरसम्म।
ओ, अनि बुवासँग कुरा गर्नुभयो तपाईँले होइन?
फोनमा कुरा गरेको, उहाँ सरकै फोनबाट कुरा गरेको चौकीमै हुँदा।
के भन्नुभयो त बुवाले चाहिँ, कसरी चाहिँ उहाँसँग पुग्नु भएछ त, के भन्नुभयो बुवाले?
बुवाले म ठिमी जान्छु भनेर निस्केको, ठिमीबाट आउन सक्छु जस्तो लागेको थियो, अब आउन सकिनँ अनि कोठा पत्ता लगाउन सकिनँ, अब 2-4 दिन त्यतै घुमेँ अनि केही सिप नलागेपछि म घर जान्छु भनेर आएँ भन्ने कुरा गर्नुभयो।
ओके, अनि जस घरमा चाहिँ नि जानको लागि पैसा थियो त उहाँसँग?
पैसा थिएन, पैसा अब कसरी जानुभयो अब त्यो चाहिँ हामीले पनि अलिक बुझ्न सकेका छैन।
कसरी जानुभएछ? केही भन्नुभयो कसरी, मतलब अब गाडी भाडा माग्यो होला के होला, के भन्नुभयो त उहाँले?
केही अब
त्यस्तो भन्नु भएन।
त्यस्तो त भन्नुभएको छैन। अब बुवा अलिक बाठो चाहिँ बाठै हुनुहुन्छ बुवा, अब खासै रक्सी खाए पनि त्यस्तो ऊ चाहिँ हुनुहुन्न, पहिल्यैदेखिको धेरै बाठो मान्छे। अनि
अनि पैसा थिएन, बुवा कसरी पुग्नु भयो भन्दा उहाँले के भन्नुभयो त?
खोइ बुवा आमाले माथिबाट पहिल्यै कमाएर राखिदिनु भएको थियो भन्नु त है,
ए त्यसो भन्नुहुन्थ्यो? त्यति बेला थपक्क झारिदिनु भयो अरे। अब बिचरा।
त्यसो भन्नुभयो। अनि अब पैसा त थिएन होला, सहयोग माग्दै पुग्नुभयो।
त्यति बेला 3-4 दिनसम्म त उहाँले खोज्नै भएछ है तपाईँको कोठा फेरि पनि आइपुग्छु कि भनेर।
अनि यो ठिमीबाट
हामीले बुवालाई खोज्ने, बुवाले हामीलाई खोज्ने, त्यस्तो भएछ।
हामीलाई खोज्यो, तर कस्तो भेटघाट नभएको नि।
नभएको
खोज्नु त त्यो एरियातिर सबैतिर खोज्नु भयो नि तपाईँहरूले होइन?
तपाईँको ठिमीदेखिको जम्मा भएर 15-20 जनाले खोजेर छिरेर उहाँ उसमा पुगेको।
सबैजना आफ्नो आफ्नो मान्छेले त्यो चोक चोक गल्ली गल्ली सबै छापा मारेको हो र पनि भेटिएन।
रै पनि भेटिएन नि।
घर कतिवटा छन् भनेर गन्न मात्रै बाँकी थियो। त्यति गर्दा पनि त्यो माथि माथि जङ्गलतिर पनि गयौँ हामी।
आमै त बिचरा।
अब त्यो पहिलेको कुरा गर्दा त अब अहिले पनि भकानो छुटेर आउँछ नि।
कस्तो है, त्यही त बिचरा
त्यो जङ्गलतिर पो न कतै जानुभयो कि भेटिन्छ कि भनेर हामीले जङ्गल पनि खोज्न चाहिँ बाँकी राखेनौँ।
भेटिन्छ कि भनेर। त्यो 3-4 दिन त्यहाँनिर बस्दाखेरि चाहिँ बुवालाई खान ओर्न समस्या भयो होला, केही सेयर गर्नुभयो त्यस्तो कुरा बुवाले
त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
3-4 दिन खोज्दाखेरि?
मोबाइल छैन अहिले, अनि काका पनि काममा जानुहुन्छ, काकी पनि काममा जानुहुन्छ, अनि त्यही भएर बुबासँग त्यही एकचोटि फोन भएको, अनि भएको छैन। अब जे होस् ढुक्क भयो।
जस ढुक्क भयो नि त अब घरमा पुग्नु भएछ भनेर है।
हजुर हजुर
सम्झिँदा अहिले मलाई पनि कस्तो गाह्रो हुन्छ क्या है, कसरी त्यो 4 दिनसम्म यहाँनिर भौतारी राख्दाखेरि त मान्छे बाँच्नु त पर्यो नि त, भोक लाग्छ, स्वत रूपले प्यास लाग्छ, कसरी त्यो एडजस्ट गर्नुभयो होला, कसले उहाँलाई हेल्प गर्यो होला भन्ने कुरा क्या।
हजुर, गाह्रो हुन्छ त्यही त। हजुर हजुर, अब धेरै ऊ भएर पुग्नु भएछ हुन त। अब फोटो हेर्दा पनि अब अगाडि यस्तो हुनुहुन्थ्यो भने अब हराएपछिको फोटो अब अलि झनै विरक्त लाग्ने छ।
झनै विरक्त लाग्दै थियो आमै बिचरा। अब त्यत्रो दिनसम्मको होइन, अब खानपिन ब्यालेन्स पुगेन होला, कतिले दियो होला कतिले दिएन होला, कति ठाउँमा भन्नै पनि अप्ठ्यारो लाग्यो होला होइन, त्यस्तो हुन्छ नि त हरेक कुराहरू।
त्यो हजुर हजुर लाग्यो होला। हजुर
ए ओके, उहाँले कोसिस चाहिँ गर्नु भएको रहेछ है म छोराकोमै फेरि पुग्छु भनेर।
पुग्छु कि हजुर भनेर, अनि पत्ता लगाउन नसकेपछि चाहिँ घरै जानुभएछ। जे होस्
धन्न त्यो घरको लोकेसन चाहिँ उहाँलाई थाहा रहेछ।
हजुर
तपाईँको मोबाइल नम्बरहरू थाहा नभएर पनि यो समस्या आएको हो नि है उहाँलाई?
बुबालाई थाहा छैन। अब मोबाइल पनि एउटा छ, अनि बुवा मम्मी दुवैले उठाउनुहुन्थ्यो घरमा हुँदा चाहिँ। अनि त्यो दिन चाहिँ त्यहाँ रुममै राखेर हिँड्नु भएछ कि फेरि। अनि मुखमा चाहिँ कण्ठ छैन हाम्रो। हजुर दिदी हुनुहुन्छ, दिदीको पनि छैन।
ओके, त्यही भएर चाहिँ उहाँलाई गाह्रो भयो होइन?
हजुर त्यही भएर चाहिँ उहाँलाई गाह्रो भयो,
ओके, मोबाइल नम्बर भएको भएदेखि अथवा मोबाइल साथमा बोकेको भए पनि यो प्रब्लम आउँथेन।
आउँथेन। हजुर
यो चाहिँ एउटा लेसन पनि हो है, जतिजनाको प्यारेन्ट्सहरू गाउँबाट आउनु भएको छ, सो अब सधैँभरि सधैँ बस्न सकिँदैन, काठमाडौँ हो अथवा भक्तपुर होस् अथवा आफ्नो बिजी लाइफ हुन्छ, आफ्नो पेसा गर्नै पर्यो, काम गर्नै पर्यो। तपाईँको वृद्ध बुवा आमा भर्खरै गाउँबाट आउनु भएको छ र त्यो लोकेसनहरू सबै कण्ठ छैन भने चाहिँ प्लिज तपाईँहरूले कि चाहिँ एउटा नम्बर नोट गरेर खल्तीमा राखिदिने गर्नुहोस् होइन त, कि चाहिँ तपाईँहरूले एउटा मोबाइल आफ्नो नम्बर सेभ गरेर चाहिँ एउटा मोबाइल चाहिँ दिनुहोस्, जसको कारणले गर्दाखेरि काहीँ यदि उहाँहरूलाई कन्फ्युज भयो लोकेसन, अब काहीँ बुढाबुढी मान्छे एकछिन बाहिर निस्किँदाखेरि लोकेसन कन्फ्युज भयो भने पनि यदि तपाईँले मोबाइल नम्बर लेखेर एउटा चिट राखिदिनु भएको छ, कागज दिनुभएको छ भनेपछि त्यो नम्बरबाट पनि भेट्नलाई सजिलो हुन्छ।
हजुर हजुर
र मोबाइल नम्बर छ भनेपछि, मोबाइल छ भनेपछि मोबाइलबाटै पनि मोबाइल नम्बर हेरेर तपाईँलाई इन्फर्मेसन आउँछ। आज सायद उहाँको बाबासँग पनि मोबाइल भएको भए अथवा तपाईँले एउटा मोबाइल नम्बर लेखेर चाहिँ गोजीमा हालिदिया भए यत्रो दुःख हुन्थेन होइन त?
भयो, यो हुन्थेन। हजुर यो समस्या निम्तिने थिएन।
थिएन।
हजुर
जे भए पनि सकुशल बाबा घर पुग्नु भएछ, यो नै एकदमै ठुलो खुसीको कुरा हो।
हजुर
र सम्पूर्ण सहयोगीहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, अब तपाईँहरूको यो ह्याप्पिनेस पनि हामीले सेयर गर्न पायौँ, एकदमै खुसी लाग्यो हामीलाई पनि होइन।
हजुर हजुर
हाम्रो पनि उद्देश्य त्यही रहन्छ कि सकेसम्म हामीसँग जोडिएका समस्याहरू सल्भ गर्न पाइयोस् भनेर।
हजुर
सबैमा हाम्रै पहुँच त रहँदैन, तर पनि हामीले सकेको कोसिस गरिरहेको हुन्छौँ र तपाईँहरूको केसमा पनि कोसिस गरेको थियौँ, फाइनल्ली सफल पनि भयो होइन।
हजुर सफल भयो।
एकदमै खुसी लाग्यो मलाई पनि।
हजुर हामीलाई पनि धेरै खुसी लागेछ।
ओके, के भन्नु छ अन्तिममा?
अन्तिममा अब सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यहाँसम्म आएर भेटिनु भएको छ, धन्यवाद दिन चाहन्छौँ।
हो हो, ओके, हजुर के भन्नुहुन्छ?
म पनि त्यही हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँ आएकोमा, आएर भेटेकोमा, उहाँ भेटाएर फोन गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु।
अह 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 हो हो, हेर अस्ति त तपाईँ त बोल्नै सक्नु भएको थिएन होइन, आज त यस्तो मजाले बोल्नु हुँदो रहेछ त। अस्ति त पुरै अधेर फेस अनि बोल्न पनि त्यति धेरै बोल्नु भएको थिएन, हजुर मात्रै बोल्नु भएको थियो होइन।
हजुर हजुर
खुसी लाग्यो ल। अबदेखि चाहिँ एउटा यो पाठ पनि भयो तपाईँको लागि मात्रै नभएर भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाको लागि पनि पाठ पनि हो कि कोही प्यारेन्ट्स आउँदै हुनुहुन्छ भनेपछि चाहिँ मोबाइल छ भने मोबाइल नम्बर आफ्नो सेभ गरेर राखिदिनुहोस्, होइन भनेदेखि चाहिँ एउटा आफ्नो मोबाइल नम्बर लेखेर चाहिँ एउटा कागजको टुक्रा चाहिँ बुवाहरूलाई अथवा आफ्नो प्यारेन्ट्सलाई दिन नबिर्सिनु होला।
हजुर
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।